गाईघाट बजार यहाँबाट अब यहाँबाट गाईघाट बजार प्रवेश गर्छ। यो मदन भण्डारी राजमार्ग र यो तपाईँहरूलाई देखाउन खोजेको मैले खास चाहिँ अब पहिले हामी अब यहाँ यहीँ जन्मे यहीँ हुर्क्यौँ, अब यस्तोरी गाडी हिँड्दैन थियो। अहिले यो मदन भण्डारी राजमार्ग बनिसकेपछि पूर्वको अधिकांश काठमाडौँ, हेटौँडा, अब यो कटारी, सिन्धुली जानको लागि जस्तो दिक्तेल, सोलु, ओखलढुङ्गा जानको लागि यो बाटो भएर अब विशेष त सुमो, त्यसपछि माइक्रोहरू आउँछ। र मैले यो तपाईँहरूलाई देखाउनु खोजेको जस्तो अब यो यहाँ नजिक आइसकेपछि यो सदरमुकाम बोक्से जान्छ, यो सगरमाथा हाइवे। यहाँबाट 100 किलोमिटर मौरे खोटाङ। अब र त्यसपछि यो चाहिँ पश्चिम जान्छ, अब काठमाडौँ, सिन्धुली, अघि मैले भने कटारी। र अब यहाँ चाहिँ एकदम गाडीको चाप एकदम देखियो। अब हुन त यहाँ अब ड्रमहरू राखिएको छ, यो अत्याधिक अब यो दुर्घटना हुने ठाउँ पनि हो। त्यसले गर्दाखेरि यो त्रिकोणात्मक यहाँ एउटा अब चोक जस्तो छ। अब यहाँ एक एकछिनमा गाडी मोटरसाइकलहरू आउँछ। र यहाँ मैले जस्तो जेब्रा क्रसको साइन पनि देखिनँ। अब सकेदो त अब यहाँ ओभर हेड ब्रिज बनाउँदा अब राम्रो हो, नभएदेखि कम्ती पनि यो साइडमा र त्यो साइडमा अनि त्यसपछि त्यहाँ पल्लो छेउमा बोक्से जाने ठाउँमा चाहिँ जेब्रा क्रस छ। अनि त्यसपछि यहाँ नजिक चाहिँ जेब्रा क्रस भयो भनेदेखि दुर्घटना अलिकति न्यूनतम हुन्थ्यो कि भनेर चाहिँ मैले यो खास भिडियो बनाएको। यो चाहिँ अब यसकोहरू चाहिँ अब सडक विभाग अथवा अब ट्राफिक कार्यालयले चाहिँ यसलाई अलिकति अथवा नगरपालिका को वडा, अब यो चाहिँ मलाई लाग्छ बोक्से 10 नम्बर वडा, त्यसपछि गाईघाट 11 नम्बर वडा, 11 र 10 को सिमानामा नै पर्छ होला यो। त्यसले गर्दाखेरि यहाँ जेब्रा क्रस अब पछि सकेदेखि ओभरहेड ब्रिज, नभएदेखि जेब्रा क्रस यहाँ नजिक अलिक पर पनि छैन जस्तो लागेको मैले देखिनँ। यहाँ नजिक अत्याधिक अब गाडीको चाप भएकोले गर्दाखेरि यो मेरो एउटा सुझाव हो।